साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। वर्षाजी भन्दा म कान्छो देखिन्छु कि? अहिले पनि सफ्टै छ।
हेरौँ त। हो
एक दिन गएको त त्यो घर त रहन्छ, कोठा खाली रहन्छ। अनि मैले आज चाहिँ म सुतेर हेर्छु।
हो दाइ।
होइन, आज 8वटा घरमै छोडेर आएको। एउटा क्षेत्रमा एउटा बाघ हुँदा हुँदै अर्को बाघ आउँछ।
बाघ त मैले कहाँ जान लाग्यो भने राजेश त्यहाँ आउनुहुन्छ अरे भनेर त्यो जङ्गल छोडेर
भन्यो भने त दुश्मनले आएर ल त ल ब्रो भनेपछि फेरि त्यही ढल्ला होइन। म न भिलेन न के, म आफै राजेश हमाल भएर आएको छु।
एक्चुअली दर्शकलाई त पनि देखाउँ, एकचोटि थाहा भइहाल्छ होइन। नाचगान तथा सांस्कृतिक कार्यक्रम विशेष अतिथि, जता पनि विशेष अतिथि दाइ, प्रमुख अतिथि, विशेष अतिथि मात्रै, गीतभित्र पनि विशेष अतिथि।
त्यस कारण विशेष व्यक्ति विशेष अतिथि हुनु पर्यो नि होइन। अनि गीत पनि विशेष छ, माहौल पनि विशेष छ, त्यसमा सबै विशेष छ।
ओके, जब डान्सिङ विथ the स्टारमा राजेश दाईको डान्स अझै बढी दर्शकले देख्न पाए नि, अहिले पछिल्लो समय दर्जनभन्दा बढी गीतहरू चाहिँ नाच्नकै लागि दाइलाई अफर आइरहेको छ अरे, हो दाइ?
अब यति पोख्त नाच्न जान्ने मान्छे ननाचे के गर्छ?
त्यो कुरा धेरै आज चाहिँ प्रकाशजी र वर्षाजीलाई थाहा छ। वर्षाजी, राजेश हमालको डान्स देखेर आज कस्तो लाग्यो?
हजुर।
तपाईँ अलिक नर्भस हुनुभएको थियो कि छेउमै नाचिरहँदाखेरि?
म त सुरुमा एकदमै नर्भस भएको थिएँ, एकदम खुसी पनि लाग्यो होइन। अनि अब डान्स हेर्दा त पक्कै पनि मभन्दा पनि अचम्म परेर हेरिरहेको थिएँ म चाहिँ, आफ्नो भन्दा पनि उहाँको डान्स हेरेर जस रमाइलो लाग्यो।
ओके, राजेश दाईको डान्स, राजेश दाई उभिएर यस्तो गरेपछि हुन्छ अरे कि होइन? प्रकाशजी, अब तपाईँ पनि धेरै गीतमा नाच्नु भएको छ, नाच्न जान्ने मान्छे पनि हो। राजेश दाईको छेउमा तपाईँ पनि आज फिक्का हुनुभयो
एकदमै। तर दादा र म नाचेको यो पहिलोचोटि चाहिँ होइन, हामी सोजहरूमा चाहिँ धेरै नै म पर्फर्म गर्ने क्रममा दादा र म स्टेप
होइन? हो हो
हो
मिलाएरै धेरै ठाउँमा नाचेका थियौँ। तर एक्सन कट भनेरै एउटै फ्रेममा अफिसियल्ली कुनै क्यामेरामा आएको चाहिँ यो पहिलोपटक हो। सो यस्तो लागिरहेको छ कि यो साँच्चै भइरहेको हो जस्तो फिल हुन्छ घरिघरि चाहिँ।
होइन, स्टेजमा त उहाँले मलाई धेरै ऊर्जा दिनुहुन्छ होइन।
हो हो,
त्यस कारण हाम्रो चाहिँ ऊर्जा आदान प्रदान हुन्छ होइन।
हो एकदमै।
उहाँको गीत उहाँको उसबाट चाहिँ म ऊर्जा प्राप्त गर्छु, अनि कता कता मेरो एकदम प्रखर डान्स देखेर उहाँ ऊर्जित हुन्छ।
म दाइबाट मैले
धेरै कुरा सिक्नुहुन्छ होइन? किनकि स्टेजमा त देशभरि घुम्नुभयो सप्तरङ्गी कार्यक्रममा होइन, दर्शकले धेरैले प्रत्यक्ष हेर्ने मौका पनि पाउनुभयो। अब आज प्रकाश पराजुलीले राजेश दाईलाई नचाउन सक्ने हुनुभएछ नि त, आज कसरी जुर्यो यो चाहिँ? राजेश दाई झ्यापै जुन पाइ त्यही गीतमा चुज नगर्ने मान्छे हो नि।
यो हुन पनि हो। अब दाइलाई चाहिँ मैले चाहिँ धेरै कति कुन माध्यमबाट भेटाएँ, भेट्ने माहौल मिल्यो भन्ने त्यो म आफै सोच्न सकिरहेको छुइनँ होइन। त्यो त्यति कोसिस गरेर चाहिँ अब दाइलाई गीत सुनाएर, गीत पठाएर त्यसपछि दाइ राम्रो रेस्पोन्स गरिदिनु भयो, गीत राम्रो छ भनिदिनु भयो। अनि त्यसपछि बब्लुजी म सँगै भेट्न गयौँ। अनि भेट्न गएर त्यसपछि दाइले हुन्छ भन्दाखेरि चाहिँ त्यति खुसी लागेको थियो मलाई होइन। त्यस पछाडि हामी वर्षा दिदी, प्रकाश दाई सबैसित सल्लाह गरेर ल यो गीत गरौँ भनेर त्यसपछि बल्ल टिम यतिको जम्बो टिमसँग काम गर्न पाउँदाखेरि म आफै दङ्ग छु। र यो माहौल मिलाउनु हुने नवराज दाई अझै अर्को दाई हुनुहुन्छ प्रकाश छेत्री दाई, उहाँलाई पनि अब म आभारी छु उहाँहरूप्रति पनि। यो टिमसँग काम गर्न पाउँदा म चाहिँ एकदम खुसी छु।
ओके, पक्कै पनि गीत राम्रो थियो, त्यस कारणले राम्रो टिम जुड्यो होइन। ओके देवेन्द्रजी, अब आज धेरै गीतहरू पछिल्लो समय चाहिँ राजेश दाईलाई कतिको थाहा छ, म्युजिक भिडियोको निर्देशकहरूमा चाहिँ देवेन्द्रजी चाहिँ साह्रै राम्रो निर्देशन गर्नुहुन्छ है भनेर प्रतिक्रिया आउँछ दाइ, थाहा छ होला दाइलाई?
हो, मलाई थाहा छ, किनकि प्रायः म्युजिक भिडियोहरू जति पनि म दुई चारवटा म्युजिक भिडियो गर्छु नि, त्यो केही न केही कारणले गर्छु कि, जस्तो कोही चिनाजानको, कोही साथीभाइ, कोही।
ओहो
तर यो गीत चाहिँ नि म एक्चुअली गीत राम्रो लाएर गरेँ। अनि त्यसपछि डाइरेक्टर देखेँ, उहाँसँग पनि काम गर्न मन लाग्यो।
टिम, ओहो
यो चाहिँ नि मेरो चोइसमै पऱ्यो कि गीतको कारण, टिमको कारण होइन।
ओके, दुई तिनतिरबाटै परेछ होइन।
कतिपय म्युजिक भिडियोहरू चाहिँ नि अब सम्पर्कको कारण, साथीभाइको कारण पनि गरिन्छ। यो चाहिँ नि अब उहाँको गीतकै कारणले चाहिँ नि म आकर्षित भएँ।
ओके देवेन्द्रजी, अब आजको भनिदिनुहोस् त, यतिखेर अझै पनि थोरै केही बाँकी नै छ सुट, कस्तो भइरहेछ?
ठिकै भइरहेछ, अलि काम थोरै ढिला भयो, दिउँसैमा सक्ने प्लान थियो तर अलिकति रात परिसक्यो। रमाइलो लागिरहेछ, डर पनि लागिरहेछ। वर्षा दिदी दाईसँग त काम गरिराखेको थिएँ, अनि राज दाईसँग चाहिँ पहिलोचोटि अलिकति सुरुमा चाहिँ डर लागिरहेको थियो।
अलिक एक्सन कट भन्नु अलिक गाह्रो भयो।
हो होइन, धन्न चाहिँ विदेश
उहाँलाई सबभन्दा डर के थाहा छ? वर्षाजी भन्दा म कान्छो देखिन्छु कि, अलिक धेरै कलिलो देखिन्छु कि भन्ने मलाई धेरै डर थियो। अनि पछि आएर होइन म एडजस्ट गरिहाल्छु भनेपछि उहाँ चाहिँ ढुक्क हुनुभयो।
अब राजेश दाई अलवेज 25, कति वर्ष?
21, 21।
21, तपाईँ 25 हो कि हो? राजेश दाई कति अहिले घट्नु भएको र? 25 हो नि पहिला त।
होइन, अरू जाने अरू बढ्छन्, म चाहिँ घट्दै जान्छु।
घट्छ नि तपाईँ हो, केही वर्ष अगाडि 25 हुनुहुन्थ्यो, किनकि 21 4 वर्ष भइसकेको छ दाइसँग, यो उमेरको कुरा नगरेर। ओके राजेश दाई, हामीले एउटा कुराकानी गरिरहेका थियौँ कि यो जङ्गलको बिचमा छौँ, उताबाट बाघ आयो भने पनि आज चाहिँ हामी ढुक्क छौँ कि, किनकि अर्को बाघ त हामीसँग हुनुहुन्छ नि।
एउटा क्षेत्रमा एउटा बाघ हुँदा हुँदै अर्को बाघ आउँछ
त्यही भएर आज हामी अलिकति घुमिरहेछौँ हामी।
होइन
प्रकाशजी, नत्र यो डर लाग्ने ठाउँ हो नि यो त होइन?
हो एकदमै हो, यत्रो प्लान के अरे प्लेन क्र्यास भएकै ठाउँ हो होइन, खत्रै थियो।
हो।
अघि चाहिँ एउटा बाघ उता गइरहेको थियो कि, अनि हामी अर्को सुट गर्दै थियौँ, बाघ उता मैले कहाँ जान लाग्यो भने राजेश त्यहाँ आउनुहुन्छ अरे भनेर त्यो जङ्गल छोडेर
है।
आज यहाँका बाघहरू पनि बस्दै सरेका छन् आजको लागि चाहिँ। अनि अहिले रमाइलो भएको कुराहरू रमाइलो गर्दा गर्दै राजेश दाइले हे गरिदिनु भयो भने चाहिँ बाघ चाहिँ काहीँ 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 गरेर भाग्छ अरे आज चाहिँ त्यस्तो।
होइन। त्यस्तो कहानीहरू चाहिँ हामी गाउँमा हुँदा दादाको त्यो समयमा चाहिँ लाइक हुन्छ नि, दादाले कपाल यो भएर काटेको अरे अथवा यो यस्तो भएर यस्तो भएर त्यो कति कति मडगणन्ते हुन्छ नि त्यो।
ओहो हो
अब कतिपय त अहिले दादाले ट्रोलहरूमा पढ्नुहुन्छ होला, सुन्नुहुन्छ होला, किनभने मिडिया त्यति फेमिलियर भइसक्यो होइन।
हो
तर हामीले चाहिँ त्यति धेरै स्टोरीहरू बनाउँथ्यौँ कि यस्तो भएर राजेश दाई त उड्नुहुन्छ अरे नि होइन, राजेश दाईको त यस्तो 10वटा हात छ अरे होइन, यस्तो यस्तो कहानीहरू हामी चाहिँ स्कुल पढ्दा यति धेरै बनाउँथ्यौँ कि कुरै छोड्नु।
हो दाइ,
होइन, आज 8वटा घरमै छोडेर आएको।
आज देख्न नपाएको त्यही
उहाँले के भन्नुभयो भने दाइ यो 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 भिडियोको लागि त दुईवटा हात मात्रै भए पुग्छ, बाँकी त घरमै छोडेर।
कोरियोग्राफर एकजना मात्रै हुनुहुन्छ, यति भएर दुईवटा हात मात्रै नाच्न सजिलो होला भनेर आठवटा।
ओके, घरमा चाहिँ आठवटै छ। राजेश दाइले कौन बन्छ करोडपतिमा होस् अथवा अरू ठाउँमा होस् आफ्नो जोक्स आफूले पनि भन्नुहुन्छ कि दाइ, यति धेरै सामाजिक सञ्जालमा तपाईँलाई जोक्सहरू तपाईँको इनबक्समा पनि पठाइन्छ, कतिपय हेर्नुहुन्छ, सबैभन्दा मन छोएको जोक्स कुन हो दाइ हजुरको आफ्नो चाहिँ?
मान्छेको जोस के मैले यो लोकेसन हेरिरहेको थिएँ कि यो लोकेसनमा हामी धेरै पहिला आएर पनि गीतको छायाङ्कन गरेका छौँ। अनि त्यसको प्रमाण, ज्वलन्त प्रमाण चाहिँ नि के हो भने ऊ यहाँनिर एउटा ठुलो खाल्टो छ त्यहाँ है। मैले कुन चाहिँ नि नायिका हो, करिश्माजी हो कि जलसाजी हो, उहाँलाई बोकेर त्यहाँ खुब उफ्री उफ्री डान्स गरेको थिएँ। त्यहाँ
त्यो खाल्टो अहिले पनि छ।
अहिलेसम्म त्यो छ।
अझै पुर्याएर रहन्छ।
खाल्टै छ होइन।
तर यो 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 जोक्स चाहिँ दादा होइन, म यो रियल घटना हो। म पोखरा श्याम अनि नवराज भन्ने दुईजना साथीहरू म आएको थियो, अनि त्यो अर्को एउटा गौरव भन्ने साथी एकदमै गफाडी गफाडी थियो। उसले चाहिँ के भन्यो भने म पहिलोचोटि पोखरा आएको होइन, यो फेवाताल किन बनायो थाहा छ? अनि यहाँ दादा राजेश हमाल आएर डान्स गरेको अरे, पछि पानी परेर भरेर फेवाताल भन्नु, हामी त साँच्चै हो जस्तो लाग्यो पत्याएको। त्यो चाहिँ धेरै जोक्स थियो त्यो चाहिँ।
हो, धेरैले पत्याउनुहुन्छ त त्यो होइन। अब एक एकचोटि बब्लुजी, तपाईँलाई राजेश हमाल भन्ने बित्तिकै के आउँछ कि दिमागमा ठ्याक्कै? एउटा चिज भनिदिनुहोस्, कसैलाई डायलग याद आउँछ, कसैलाई डर लाग्छ, के आउँछ भन्नुहोस् त?
हामी सबैको नायक एकजना अब सानैदेखि टिभीमा हेरेको, के भन्ने होइन,
हो कुनै एउटा फिल्म कुनै त्यस्तो क्यारेक्टर बसाएको छ दिमागमा?
अघि भर्खर एकजनाले एउटा अनुभव सुनाउनु भयो कि उहाँ मेकअपमा हुनुहुन्छ होला सायद होइन।
धेरै छन्, धेरै छन्।
उहाँले चाहिँ नि पृथ्वी भन्ने मेरो फिल्म उहाँको गाउँको ब्ल्याक एन्ड व्हाइट टिभीमा हेर्न जानुभएको अरे होइन। अनि प्रायः जसो चाहिँ नि जसको घरमा हेर्न जानुहुन्थ्यो त्यो घरधनी चाहिँ नि घरभित्र बस्ने अनि उहाँहरू चाहिँ नि बाहिर झ्यालमा बसेर हेर्ने अरे। अनि उहाँले जहिले पनि त्यो घरधनी चाहिँ नि मजाले सुतेर हेरेको देख्नुहुन्थ्यो अरे। अनि उहाँलाई पनि त्यो रहर थियो अरे, म पनि एकचोटि सुतेर हेर्न पाए राम्रो हुन्थ्यो भन्ने। अनि एक दिन गएको त त्यो घरधनी रहन्छ, कोठा खाली रहन्छ। अनि उहाँले ल आज चाहिँ नि म सुतेर हेर्छु भनेर अनि उहाँले मलाई भर्खर भन्नुभयो। अनि पृथ्वी फिल्म चाहिँ नि उहाँले थपक्क बसेर अनि सुतेर हेर्नुभएछ अरे। अनि त्यो सुतेर हेरेको 10 मिनटमा चाहिँ नि भुसुक्कै निदाउनु त्यो फिल्म नै छुटेछ अरे।
ओके, यस्तो रमाइलो घटनाहरू साँच्चै नै यो धेरै छन् गाउँहरूमा, धेरै छन्। वर्षाजीलाई यही प्रश्न, उहाँले गरेको प्रश्न, के आउँछ राजेश हमाल भन्दाखेरि दिमागमा के आउँछ? तपाईँ पनि सानैदेखि हेर्नुभयो।
अब त्यही हो, सब जहाँसम्म लाग्छ सबैजनाको दिमागमै अब उहाँको नाम लिने बित्तिकै एउटा होल फिल्म इन्डस्ट्री नै हुन्छ नि, त्यो हुन्छ।
हो।
तर मलाई अघि एउटा मैले एउटा एक्सपिरियन्स उहाँसँग सुरुमै सेयर गरेँ। यो आज म सेकेन्ड टाइम हो मैले उहाँलाई देखेको होइन। फर्स्ट टाइम चाहिँ एकदमै म 4 वर्ष कि 5 वर्ष थिएँ त्यतिखेर, अनि हजुरलाई याद छैन होला त्यो त, भ्रिकुटी मण्डपमा हजुर आउने भनेर चाहिँ त्यहाँ, ए हजुर सायद बर्थडे नै थियो होला, अनि भ्रिकुटी मण्डपमा चाहिँ आज उहाँ भिजिट गर्न आउने अरे भनेर त्यहाँ एकदम हल्ला थियो कि, अनि हामी चाहिँ उहाँलाई भेट्न भनेर त्यो भ्रिकुटी मण्डप जाने बाटोमा एकदमै क्राउड थियो, अनि म चाहिँ अलिकति अगाडि नै बसेको थिएँ।
ए बर्थडे मेरो के हो हो हो
अनि मलाई अझै याद छ, I think black कलरको ड्रेस लगाएर आउनु भएको थियो उहाँ। अनि मेरो ह्यान्डसेक पनि भयो कि त्यतिखेर सबजनासँग ह्यान्डसेक गर्दै आउनुभएको थियो, अनि ह्यान्डसेक पनि भयो।
ए
सो त्यो एकदम फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम कोही सेलिब्रेटी देखेको पनि, अनि अब ह्यान्डसेक पनि गरेको होइन। मलाई त्यो चाहिँ मोमेन्ट चाहिँ एकदमै, म एकदम लाइक 4-5 वर्षकै थिएँ त्यतिखेर, त्यो चाहिँ एकदमै याद आउँछ जस।
त्यो हात कति दिनसम्म धोइएन?
अनि मैले कुरा पनि गरेको थिएँ कि कस्तो सफ्ट ह्यान्ड रहेछ।
किनकि हात मिलाएको थियो।
अहिले पनि सफ्टै छ
हेरौँ त, हो।
अँ सफ्ट छ हो।
होइन?
ओके
पक्कै पनि वर्षाजी आज अब हजुरलाई ज्वरो आउँदा आउँदै पनि राजेशजीसँग डान्स गर्ने एक्साइटेड भएर होला, ज्वरो पनि हराएको छ है। आज औषधि पनि खाँदै हुनुहुन्छ हजुरले, हामीले देखेको थियौँ औषधि खाइरहनु भएको नि।
हजुर हजुर,
कोरोनाको ज्वरो त होइन।
होइन होइन, यो त्यो सिजनल फ्लू भएको थियो, अनि ज्वरो चाहिँ छैन अहिले, यो रुगा खोकी मात्रै छ अलिअलि।
ओके। प्रकाशजी, आज तपाईँले राजेश हमालको एउटा डायलग भनिदिनुहोस् न, हेवाला हुन्छ कि कुन हुन्छ ल त, किनकि तपाईँ त एकदम राम्रो फ्यान हो नि, किनकि तपाईँको म्युजिक भिडियोमा पनि देखिन्छ।
यो बोलो माया गीतमा चाहिँ मैले 3जना नेपाली हिरोहरूको एक्टिङ गरेको छु। हामी पोस्टर हुन्छ नि दादा, त्यो पोस्ट कार्ड चाहिँ दसैँमा अनि त्यसपछि नयाँ वर्षमा साथीहरूलाई पठाउने, झोलामा बोकेर हिँड्ने, अनि त्यसपछि चाहिँ खल्तीमा बोकेर हिँड्ने त्यस्तो गरिन्थ्यो होइन। अनि मैले बच्चामा पनि जब गाउँमा फिल्महरू आउन थाले, टिभीहरू आउन थाले, कस्तो भयो भने हाम्रो जेनेरेसन चाहिँ त्यो प्रविधिको विकास र कलाकारहरू चिन्ने त्यो सँगसँगै भयो क्या। पहिलोचोटि गाउँमा टिभी टेलिभिजन गएको, पहिलोचोटि राजेश हमाल भनेर चिनेको, ए टिभीभित्र पनि मान्छे नाच्छन् भनेर चिनेको, अनि त्यो नाच्ने मान्छे राजेश हमाल भनेर चिनेको, लाइक त्यो फिलिङ्सहरू यति धेरै जोडिएको छ नि हाम्रो नेपाली समाजसँग। दादाहरूको त्यो पुस्ता, त्यो बेलाको चलचित्र क्षेत्र र त्यो बेलाको नेपाली समाज सँगसँगै ग्रो भयो कि सँगसँगै अघि बढ्यो। त्यही भएर चाहिँ जहिले पनि मलाई जब म गाउँघरमा जान्छु, मेरो कलाकारिताको रुचि सम्झिन्छु, त्यो सबै कुराहरू अनि उहाँहरूको त्यो योगदान सबै झल्झल्ती याद आउँछ क्या। अनि त्यो मैले बोला मायामा चाहिँ 3जनाको पोस्टर, राजेश हमाल, दिलीप रायमाझी र निखिल उप्रेतीको पोस्टर त्यहाँ युज गरेको छु। अनि मेरो केटी पार्टनरले चाहिँ मलाई पालै पालो त्यो पोस्टर देखाउँछ, अनि राजेश दाईको पालामा चाहिँ साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो भन्नेवाला यस्तोवाला चाहिँ त्यहाँ गरेको छु।
हो।
होइन
अनि दिलीप दाईकोमा चाहिँ डान्स गरेको, निखिल दाईकोमा चाहिँ फाइट गरेको छ।
ल खै एक्सप्रेसन साथ भन्नु पर्यो,
त्यो
राजेश दाइले भनिसके पछाडि एकचोटि
अलिकति हाँसेर भन्नु मिल्दैन?
हुँदैन, यो जुनीमा हुँदैन।
अब तपाईँ कलाकार हो नि त। ल
ओके, साथीको लागि हात सलाम हो।
यो पुरै गर्नु भएन।
त्यो भोइस नै मैले अघि नै दादालाई सोधेको थिएँ होइन, यो यतिको भोइस, यो यतिको वेट भोइस त एकदम नेपालमै कमै छ नि, हाइट पनि भोइस पनि होइन।
हो हो
अनि कसको जस्तो फ्यामिलीमा कसको थियो दादा यस्तो भोइस भनेको हजुरबुवाको थियो भन्ने हुनुहुन्थ्यो।
दाइ मिल्यो कतिको पर्छ
अब आफ्नै शैली, आफ्नै शैली।
आफ्नो शैलीमा त मिल्यो होइन, आफ्नो आफ्नो शैली हुन्छ।
हाम्रो म्याचै हुँदैन त्यस्तो।
साँच्चै नै यो डायलग अहिले पनि गाउँमा उत्तिकै रूपमा बोलिन्छ, धेरै लोकप्रिय छ क्या डायलग। त्यो यस्तो बनिदियो साँच्चै अब आज चाहिँ आजकै कुराकानी गरौँ, आजको गीत एकचोटि सुनौँ होइन, एक टुक्का। यो कहिले आउँछ, कहाँबाट आउँछ त्यो भनिदिनुहोस् न, सँगसँगै एक टुक्का सुनौँ।
आटो पिठो झुपडी बासमा, माया मिसा हरेक गाँसमा, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी, पिर नगर मन्जरी परान छन्जरी।
ओके, पिरनगर मन्जरी परान सन्जरी
दादालाई यो परान छन्जरी चाहिँ असाध्यै मन परेको होइन, यसको यो पार्टको यसको भाव पनि
मलाई परान छन्जरी, किनकि जे जति हुन्छ त्यो परान छन्जरी हो होइन।
परान छन्जेलले
परान गएपछि त अब कहानी नै खत्तम भइसक्यो,
सिद्धिहाल्यो।
खतम भएको। ओके
सिनेमा the and होइन।
ओके, अब दाइले एकपछि अर्को म्युजिक भिडियो खेलिरहनु भएको छ, चुज गरी गरी अस्ति पनि भन्दा हुनुहुन्थ्यो धेरै अफर आएका छन्। अब चाहिँ चलचित्रहरू हलमा देख्न नपाउँदाखेरि दर्शकले केही म्युजिक भिडियो पनि हेरौँ न राजेश दाईको भनेर सुरु गर्नुभयो होइन दाइ? यो कति भयो दाइ लकडाउन पछाडि? दोस्रो हो?
यो मेरो दोस्रो हो।
दोस्रो। अब लगत्तै आउने हो नि, दर्जनै आउँछ नि क्या 2-4 महिनामा।
दर्जन त आउँदैन, पर्सि एउटा छ
त्यसको पनि पर्सि अर्को हुन्छ दाइ।
होइन। मलाई म्युजिक भिडियोमा मेरो चोइसमा चाहिँ यो लोकलयको गीतहरू पर्छ क्या। मलाई लोकलयको गीत एकदम मनपर्छ, किनकि मैले के देखिरहेको छु भने मैले जति पनि म्युजिक भिडियोहरू गरेँ नि, आधुनिकहरू गर्दाखेरि आधुनिकहरू चाहिँ एक तहसम्म रुचाइँदो रहेछ, तर लोकलय चाहिँ नि यदि रुचाइयो भने त्यसको सीमा नै हुँदैन रहेछ र धेरै व्यक्तिले हेर्नु पनि हुँदो रहेछ।
हो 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 हो
त्यस कारण नेपालीहरूको मन मस्तिष्कमा चाहिँ नि लोक गीत नै छ र मलाई पनि असाध्यै राम्रो लाग्छ लोकलयको गीतहरू।
ओके। अब पछिल्लो समयको लोकदोहोरीका चर्चित लोकप्रिय नायकज्यू भनौँ होइन, गायकज्यू भनौँ, यहीँ हुनुहुन्छ। उहाँको आफ्नै गीतमा अब दाइले हेर्नु भएको छ होला धेरै पटक पक्कै पनि।
मैले उहाँको गलबन्दीवाला गीत त कहाँ कहाँ मात्रै नाचेको छैन
ए
होइन। त्यो पनि मैले उहाँलाई भने म एकदम त्यो नियोजित हिसाबबाट नाचेँ होइन कि एकदम स्वतःस्फूर्त रूपमा के कहीँ गयो गलबन्दी बज्छ, जब गलबन्दी बज्छ तब व्यक्ति ननाचिकन बस्नै सक्दैन होइन।
हो।
अनि मैले धेरै ठाउँमा नाचेको छु, रेस्टुरेन्टको उद्घाटनमा पनि नाचेको छु, कार्यक्रममा पनि नाचेको छु, त्यत्तिकै कतै जाँदाखेरि चाहिँ कसैले बजाइदिनुहुन्छ र हामी सबैजना मिलेर पनि नाचेको छु। र आजकल त उहाँलाई देख्ने बित्तिकै खालि म गलबन्दी पहिला भन्छु, त्यसपछि उहाँको नाम भन्छु।
अहिले त अब उहाँको चलचित्रमा आउँदैछ नि दाइ, परदेशी फिल्ममा पनि आउनुभयो अहिले प्रकाशजी त।
त्यही त भने। अब के तपाईँको के संवाद छ त्यो चलचित्रमा यस्तो के?
होइन, भर्खरै त्यसको छायाङ्कन अवधिमै छ, सकिएको छैन। हामी वर्षाजी, म, खिकीजी छौँ त्यसमा चाहिँ। हाम्रो नारायण रायमाझी सरले त्यसको निर्देशन गर्नुभएको छ। यो फर्स्ट फिल्म हुँदा मेरो सपना नै थियो चलचित्र गर्ने चाहिँ, किनभने त्यो सपना थियो नि त, पुरा हुँदै थियो।
ओके, अब देवी घरती हामीसँगै हुनुहुन्छ
अघि नजिकबाट गरेको, अघि मेकअप नगरेको बेला गरेको, मेकअप गरेको बेला नगरेको।
ए
मेकअप गरेको बेलामा होइन?
गायिका हो कि कमेडियन हो मलाई
धेरै धेरै हँसाउनु पनि हुन्छ दिदीले।
है, कमेडी पनि गर्नुहुँदो रहेछ।
दिदी
होइन, म बोल्न अलि राम्रोसँग जान्दिनँ, प्याट्ट प्याट्ट बोल्छु कि त्यो कमेडी जस्तो हुँदो रहेछ। नजानेर बोलेको कमेडी जस्तो हुँदो रहेछ क्या।
ओके, अब दिदी हजारौँ गीत गाउँदाखेरि आज आएर भनौँ न यति मिठो गीत, धेरै मिठो गीत छन्, आज मिठो गीत राजेश दाइले नाच्नुभयो, राजेश दाइले एकदम लोकलयको गीत एकदमै मनपर्छ भन्नुभएको छ, अहिले सम्झिनु भयो अहिले?
मलाई थाहा पहिल्यैदेखि
ल ल,
दाइलाई लोकलयको गीत मनपर्छ भनेर।
त्यही भएर राजेश दाइको लागि मिठो बनाउनु भएछ। अहिले सकिन्छ कि गाउन, सम्झिनुहुन्छ कि छैन
टुक्का चाहिँ बिर्सेँ क्या।
भाइले यसो केही?
एउटा शब्द भन्यो
बन्नुभन्दा दरबारको रानी प्यारो मलाई तिम्रै काख सिरानी,
बल्ल बल्ल के अरे
बन्नुभन्दा दरबारको रानी प्यारो मलाई तिम्रै काख सिरानी,
ए बन्नुभन्दा दरबारको रानी प्यारो मलाई तिम्रै काख सिरानी, पिर नगर मन्जरी परान छन्जरी।
प्यारो मलाई तिम्रै म त तिम्रै मन्जरी परान छन्,
आफ्नो भयो कि राना?
म त तिम्रै मन्जरी परान छन्, म त तिम्रै मन्जरी परान छन्।
पिर नगर म त तिम्रो मन्जरी परान गीत गाएर छोडेर त त्यो सुनेकै छैन अनि बिर्स्यो।
ठिक छ ठिक छ, आजलाई छुट भयो, किनकि युट्युबमा दर्शकले हेरिहाल्नुहुन्छ नि होइन। यो आजको चाहिँ कस्तो छ त दिदी? अब गीत, अब तपाईँले गीतको विषयमा भनिदिनुहोस् न त, भिडियोको विषयमा कुराकानी गऱ्यौँ।
गीत त अब फेरि म त फेरि सुनेपछि बल्ल भन्ने हो सबै।
ए होइन, आफ्नो गीत रेकर्ड गर्दाखेरि कस्तो रह्यो? रेकर्ड गर्दाखेरि
म गाइदिउँ तपाईँको गाइदिउँ।
होइन के सबै टुक्काहरू बिर्सिँदैन, टुक्का भनेपछि त्यसको भाव के हो भन्ने कुरा सबै बिर्सिन्छ नि त, अनि त्यही भएर
हो जे हो
धेरै भयो,
त्यस्तो होइन,
ठ्याक्कै हो कि, अरू कलाकार भएको भए मिलाएर भन्नुहुन्थ्यो, अँ राम्रो छ भनिदिनुहुन्थ्यो, दिदी ठ्याक्कै हो कि जे हो
6 महिना भइसक्यो।
उहाँले धेरै गीतहरू गाउनुभयो नि त,
त्यो हो।
हो, व्यावसायिकहरू अब
धेरै एब्सेन्ट हुन्छ,
बिर्सेँ कि त्यही भएर
दिनमै 2-3 वटा गीतहरू रेकर्ड हुन्छन् अनि
हुन्छ।
हो ओके, ठिक छ ठिक छ।
सबै याद हुँदैन, स्वाभाविक हो।
लामो समय भयो नि त फेरि गीत गाएर छोडेको काम, लामो
फेरि 6 महिना भइसक्यो गीत रेकर्ड भएको त्यो
ए त्यसो भए त उहाँलाई दोष दिनुपर्छ यो कुरा चाहिँ होइन, 6 महिना भइसकेको रहेछ।
समय भइसक्यो त्यही भएर।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ होइन, दिदीले आज जोड्न पाइयो, एकछिनपछि हामी फेरि हेरौँला आफैले गाउनुहुन्छ एकछिन लिपसिङमा। वर्षाजी आज अलिक जाडो पनि छ होइन, जाडो बढेको पनि छ, तपाईँ बिरामी पनि हुनुहुन्छ होइन, अन्तिममा के भन्नुहुन्छ अब यो भिडियोको विषयमा, राजेश दाईसँगको आजको एक्सपिरियन्ससहित अब भिडियोको विषयमा चाहिँ?
हजुर हजुर। एक्सपिरियन्स अब एकदमै रमाइलो भइरहेछ अहिलेसम्म होइन। यति काम गर्न एकदम इच्छा थियो उहाँसँग, अब यति चाँडै जुर्छ भन्ने चाहिँ सोचेको पनि थिएन मैले।
ओके,
जस एकदमै खुसी लाग्यो। अनि हजुर हजुर, भने त मैले त्यो 4 वर्षपछि मैले फर्स्ट टाइम देख्दैछु, आज सेकेन्ड टाइम हो यो।
यो पहिलो नै हो दाईसँगको सहकार्य, फिल्म होस् या म्युजिक भिडियो? हो हो हो, फिल्ममा पनि जुरेको छैन, म्युजिक भिडियोमा जुर्यो।
छैन अहिलेसम्म।
फिल्ममा
हजुर, तर उहाँको गीतमा चाहिँ फेरि रिमेक गीतमा चाहिँ नाच्ने मौका चाहिँ मिलेको छ,
ए
ए अँ, उहाँ नाच्नु भएको छ नि त पिरतीको मित्र त्यो।
पिरतीको मिठो तिर्सनामा चाहिँ।
कतिको फिल्ममा खेल्न पाए हुन्थ्यो राजेश दाईसँग भन्ने छ?
छ, एकदमै इच्छा छ, उहाँले बनाउँदै पनि हुनुहुन्छ क्या।
ओके,
हो हो
दाई आफै निर्देशन गर्ने फिल्ममा त केही छ?
हो, छ म खालि उहाँभन्दा उहाँको उमेर सुहाउँदो चाहिँ बन्न खोजिरहेको छु। म धेरै धेरै कलिलो देखेँ म, अनि मेकअप म्यानहरूसँग सल्लाह गरिरहेको छु अलिकति अलिअलि उहाँको एज सरह धेरै कलिलो नदेखियोस् भनेर त्यो चाहिँ प्रयास गरिरहेको छु।
त्यो पनि पर्यो। अँ बढाएर। ओके ओके, साह्रै नै रमाइलो। राजेश दाईसँग बसेपछि चाहे इन्टरभ्यू होस् चाहे अरू कुरा होस् साह्रै नै रमाइलो हुन्छ। दाई आजको भिडियोको विषयमा भनिदिनुहोस् अब अन्तिममा।
आजको भिडियो त एक त बोल राम्रो छ, यसको गीत राम्रो छ होइन, लोकलय फेरि मलाई मन पनि पर्ने हो। अनि सबभन्दा राम्रो पक्ष चाहिँ के हुन्छ भने अलि नाचु नाचु जस्तो लाग्ने लय भयो होइन, शब्दहरू भयो भने चाहिँ नाच्नु पनि सजिलो के, नाच्नु पनि मन लाग्ने, सजिलो पनि हुने।
ओहो
अनि अर्को विशेषता त अब यहाँ दुईजना हुनुहुन्छ यहाँहरू होइन, उहाँसँग पहिलोचोटि काम गरिरहेको छु होइन, उहाँसँग पनि सायद क्यामेरा अगाडि त पहिलोचोटि काम गरिरहेको छु, तर उहाँसँग चाहिँ एउटा लामो सम्बन्ध चाहिँ छ हाम्रो, पूर्वदेखि पश्चिमसम्म हामी घुमेका छौँ, स्टेजमा धेरै कार्यक्रम गरेका छौँ होइन, बेङ्गलोरमा पनि हामी भेटेका थियौँ नि एकचोटि होइन।
हो, पर्दामा
त्यस कारण अब क्यामेरा अगाडि यो म्युजिक भिडियो चाहिँ फर्स्ट टाइम हो, त्यस कारण रमाइलो भइरहेको छ। अलिक चिसो चिसो चाहिँ नि छ। उहाँ चाहिँ नि असाध्यै बुद्धिमानी हुनुहुँदो रहेछ, एकदम पूर्व तयारीका साथ आउनुभयो। हामी चाहिँ यस्तो यस्तो भइरहेको छ।
दाइलाई त जाडो पनि हुँदैन होला।
राजेश हमाललाई जाडो हुन्छ कहाँ, जाडो महिनामा राजेश हमाल देखेर जाडो मौसम चाहिँ नि काँप्न थाल्छ अरे क्या, या सिरक ओढ्न थाल्छ अरे।
हो पक्कै पनि। अब प्रकाश सपुतको नयाँ गीतमा राजेश दाई आउने चान्स कतिको छ? किनकि गीत सङ्गीतमा त अब खेल्छु भन्नुभएको छ, उद्घोष गरिसक्नुभयो, के छ अब आउने प्रोजेक्टमा आफ्नै?
होइन, दादासँग त गीतमा होइन फिल्ममै डाइलग बोल्ने रहर छ होइन।
ओके
खासमा कुनै त्यस्तो संवाद होस् जहाँ दादासँग फेस टु फेस भएर संवाद गर्न पाइयोस्, त्यो खालको रहर छ। मतलब
साथीको लागि एकचोटि ट्राई गर्नुहोस् न फेरि, एकदम सिम्पल छ हेर्नुहोस्,
ल प्लिज दादाको एकचोटि अनि हामी ट्राई गर्छौँ।
दाइ एकचोटि एकचोटि
धेरै मेहनतै गर्नु पर्दैन कि। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
यो दादाहरूको पुस्तामा हो क्या, हाम्रोमा त्यस्तो पावरै छैन दादा। हामी त साथीको लागि सलाम छ होइन, दुश्मनको लागि फलाम छ ब्रो टाइपको हो दादा हाम्रो पुस्ता।
होइन,
त्यसो भन्यो भने त दुश्मनले आएर ल त ल ब्रो भनेपछि फेरि त्यही ढल्ला होइन।
मलाई चाहिँ त्यो भन्दा म एउटा अडिसनमा गएको थिएँ दादा, यो पहिले चलचित्रमा आउने रहर थियो पहिलेबाट, गीत रेकर्ड नगर्दै। मलाई त्यो एउटा तपाईँले त्यो भगवान्लाई गाली गर्नुभएको छ नि, एउटा यति लामो डाइलग छ त्यो चाहिँ, मलाई ठ्याक्कै डाइलग चाहिँ याद आएन,
फिल्मको नाम भगवान हामी सबैकै हो,
हामी सबैको भन्नेवाला त्यो यस्तो यति पावरफुल छ, त्यति लामो डाइलग छ, त्यो एकैचोटिमै सर बोल्नु भएको थियो होइन दादा, त्यो मान्नै पर्छ कि।
वान टेक।
पक्कै पनि यो जति कुराकानी गरे पनि दाइका फिल्मका 101 डायलगहरू सम्झिन्छौँ। ओके, समय दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीतको सफलताको शुभकामना, विशेष गरी प्रकाशजी पहिलोपटक भनौँ न धेरै गीत गाउनुभयो, तर राजेश दाईसँग जोडिनुभयो निकै राम्रो गीतसँग, यो सफलताको शिखरमा पुगोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
Thank you, नमस्ते सबैलाई।